भूपेन्द्रको आफ्नै घमण्ड र अहंकारले गर्दा आज धेरै ठुलो दुर्घटना भएको छ, तर कसलाई गाडीले हान्यो भन्ने कुराको भने पुष्टि भएको छैन। भुन्टी र टोकलेको पनि होस भने उडिसकेको छ। श्रीमानले हानेको गाडीले कतिसम्मको क्षति भयो भन्ने कुराको सम्म पनि विवरण थाहा नभएपछि भुन्टीको होस उडेको हो। तर भूपेन्द्र पनि धेरै डराइरहेका छन्। बारम्बार भुन्टीले सम्झाउँदा पनि नमानेर आफ्नो गाडीको गतिलाई स्पिड गराउन खोज्दा र कन्ट्रोलमा ल्याउन नसकेपछि भूपेन्द्रले कसलाई ठोक्या हुन् भन्ने कुरा पत्तै भएन। तर अब भुन्टी र भूपेन्द्रको जिन्दगी भने त्यत्तिकै पनि परिवारसँग लफडा परिरहेको बेला यो सारा दोष भने सिधै भुन्टीलाई नै लाग्नेछ। भुन्टी नचढेको भए आज यस्तो हुने थिएन, त्यही अलक्षिणी चढेर यस्तो भएको हो भन्नसम्म भ्याउनेछन् परिवारहरूले। जहिले पनि भुन्टीलाई नै किन यिनीहरूले हेपिरहेका छन् र पेलिरहेका छन् भन्ने कुराको पुष्टि भने कहिले हुन सकेन, किनकि अब यिनीहरूको अन्त्य गर्न र भुन्टी र भूपेन्द्रको सम्बन्ध र भुन्टीलाई निर्दोष बनाउनको लागि सुकुमायाको आवश्यक भने पक्कै पर्नेछ, किनकि टोकलेले एक्लै केही गर्न सक्लान् जस्तो लागिरहेको छैन। टोकलेलाई सम्म आफ्नै ज्वाइँ भूपेन्द्रले तेरो हैसियत के छ, तेरो हैसियत र मेरो हैसियत नमिलेपछि यस्तो हुँदो रहेछ र जुन दिन भुन्टीलाई यो घरको बुहारी बनाएर लिएर आए त्यही दिनदेखि यो घरमा झगडा सुरु भएको हो, पहिला यस्तो थिएन भन्दै भनिरहेका हुन्छन्। तर वास्तविकता के हो भन्ने कुरा भूपेन्द्रले कहिले बुझ्न चाहेनन्। भुन्टी र भुन्टी कस्ती खालकी मान्छे हुन् भन्ने कुरा भूपेन्द्रले थाहा पाउनु पर्थ्यो, किनकि आफ्नो श्रीमतीको हरेक कुराहरू श्रीमानलाई थाहा हुन्छ र भुन्टी सोझी र इमान्दार छिन् भन्दैमा जथाभावी गर्न त मिलेन नि। बिचरा भुन्टीले पनि सधैँ सङ्घर्ष र कष्टहरू भने त भोगी नै रहेकी छिन्। कहिले सासूले कुट्छिन्, कहिले बुहारी नन्दले कुट्छिन्, कहिले गाउँलेहरूले भन्छन्, तर त्यति हुँदा पनि भुन्टीले सहेरै आएकी थिइन्।
एकै ठाउँ मुछ्न आँटेको सबै।
जे जे हुनु थियो मेरै घरमा भयो, जे हुन्छ म यिनीहरूसँग त्यत्तिकै कहाँ हारेर बस्छु र यिनीहरूसँग लडेरै अंश अर्थात् आफ्नो हक अधिकार लिएरै छोड्छु भन्ने सोच बनाउन थालिसकिन् भुन्टीले पनि। बिचरा भुन्टी सधैँ उनीहरूको दासी बनेर कतिन्जेल बस्न सक्थिन् र त्यही भएर होला भुन्टीलाई पनि अहिले धेरै रिस उठ्न थालिसकेको छ र भुन्टी सदाबहार भन्दैछिन् कि
अनि यसरी बेच्छ नि त, अनि वृद्ध बजारमा कति बेच्दै बसिरहेको छ। कस्तो सफा हुनु पर्यो होइन?
मासुको अचार रहेछ।
अब तिमीहरूको दिन गयो, तिमीहरूले मलाई सदाबहार हेप्ने होइन, अब
तल दुईजनाले अदिया बनाऊ बनाउनेलाई आदि के चाहिँ यो
मतलब खानुलाई?
तिमीहरूसँग हेपिन्न म भन्ने सोच बनाउन
ए ल
2 केजी बनाउन 1
थालिसकिन्।
ल्याउनु नानी, म बनाइदिन्छु।
केजी कस्तो किनेर ल्याउनु के अरे पिरो नबनाऊ, पिरो खानु सक्दैन।
बिचरा भुन्टी अब उनीहरूसँग लड्न तयार हुने भइन्। तर अब यता गाडीले हानेको मान्छे को
पिरो होइन साह्रो?
तिम्रो लागि पिरो बनाऊ,
हो र कसरी हानियो र कतिसम्म
होइन हुन्छ,
मेरो लागि चाहिँ पिरो
क्षति भयो
ल
नबनाऊ।
भन्ने कुरा भने थाहा छैन।
म बनाइदिन्छु।
अब त्यो सबै थाहा भएपछि भूपेन्द्र र
मसला त यस्तो चाहिन्छ होइन? कति
मसला
भुन्टीको जिन्दगीमाथि अरू के हुने हो थाहा
केजी ल्याउनु? के के ल्याउनु? खुट्टाहरू पनि ल्याउनु?
खुट्टाहरू होइन हौ।
छैन।